फ्यामिली साथी कस्तो हुनुहुन्छ साथी? जहाँ स्वस्थ अनि व्यस्त हुनुहुन्छ होला नि साथीहरू। अनि फेरि पनि म हजुर सामु फेरि मेरो न्यू भ्लग लिएर आइसकेँ साथीहरू। पक्कै पनि हजुरले मलाई माया गरिदिनुहुन्छ पुरा विश्वास छ, माया गरिदिनु होला यस्तो साथीहरू। आज तपाईँले भन्नुभएको होला कहाँको लागि रेडी यति। अनि म चाहिँ आज मेरो बाबु देवरको चाहिँ जन्मदिन छ साथीहरू होइन, ह्याप्पी बर्थडे छ। म चाहिँ उहाँ उताबाट इन्भाइट आएको छ होइन मलाई, अनि त्यसैले म जाँदैछु साथीहरू। सबैभन्दा त अझै म जाँदैछु साथीहरू, मेरो बुढा काममा आउनुहुन्छ होइन। अनि आज फर्स्ट टाइम म जाँदैछु एक्लै, एक्लै कहिले हिँडेको छैन यो मुम्बईको जग्गा ठाउँमा एक्लै। आज म र मेरो छोरो जाँदैछौँ साथीहरू। के हुने अलपत्र हुने हो कि अझै मेरो मोबाइल रिचार्ज पनि छैन होइन यहाँ चाहिँ, अनि छैन होइन, के के हुने हो साथीहरू, त्यो पनि मलाई अचम्म लागिरहेको छ। के गरेर खोल्ने होला त ल। अनि साथीहरू म चाहिँ एक्लै जाँदैछु, कसरी जाउँ ल, मलाई चाहिँ मनमा डुक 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 भइरहेको छ साथीहरू होइन। आजसम्म एक्लै म कहिले हिँडेको छैन, अझ यो ठाउँमा, यो मुम्बईको ठाउँमा मलाई चाहिँ एक्लै हिँड्न डर लाग्छ। त्यही पनि आज चाहिँ कोसिस एकदम गर्ने ठुलो मुटु बनाएर जाँदैछु साथी। घन्टनपारा यहाँको चाहिँ अर्को जस्तै अर्को एरिया हो, यहीँ हो। त्यहाँ चाहिँ मेरो देवरहरू दुईवटा देवरको सँगै बर्थडे भएको कारणले मलाई चाहिँ त्यसको लागि बोलाउनु भएको थाहा छ साथीहरू। त्यसको लागि मलाई ऊ आएको छ थाहा छ, त्यसको लागि मलाई चाहिँ डेकोरेसनको लागि रे के डेकोरेसन गराइदिनु हुन्छ, गराइदिनु होला, छिटो आउनुहोस् भनेर जाँदैछु म। अनि डेकोरेसनको लागि छिटो छिटो आउनु होला भन्नुभएको छ। म चाहिँ जाँदैछु, हजुरलाई देखाउँछु मेरो डेकोरेसन कस्तो छ लाग्छ तपाईँहरूलाई साथीहरू। तपाईँहरूलाई पनि अनुभव होला अनि सिक्दै तपाईँहरू पनि अनि मेरो यो चाहिँ साथ दिएर राम्रोसँग भिडियोलाई स्किप नगरेर हेरिदिनु होला होइन त साथीहरू। ल त जाउँ साथीहरू है त। फाइनली साथीहरू म चाहिँ अटो बसेर जाँदैछु साथीहरू। अब कहिले अब एक्लै हिँडेको छैन साथीहरू, यस्तो अनुभव कस्तो हुनेछ मेरो आज एक्लो यात्रा साथीहरू होइन त। अनि म चाहिँ जाँदैछु साथीहरू, जाँदैछु है साथीहरू। म चाहिँ पुगिसकेँ है यहाँ चाहिँ घन्टनपारा। म चाहिँ सफल भएँ यो मेरो यात्रा होइन। एक्लै कहिले हिँडेको थिइनँ कि म एक्लै चाहिँ कहिले हिँडेको थिइनँ, कि हस्बेन्डसँग कि कोही साथीहरूसँग मात्रै हिँडेको थिएँ होइन। आज चाहिँ मैले फर्स्ट टाइम हिँडेँ अनि एक्लै होइन साथी। जस म गन्तव्यमा पुगिसकेँ होइन साथी। म चाहिँ फाइनली यहाँ पुगिसकेँ। अब बर्थडे स्टार्ट त अहिले छैन, डेकोरेसन यताउता गर्नुपर्ने होला, खानासाना बनाउने यताउता गराउने होला साथीहरूलाई। त साथीहरू है हेरिदिनु होला। सो साथीहरू हामी चाहिँ ब्यालुन चाहिँ उतातिर बहिनीले उता पुग्दैछिन्, अनि यहाँ चाहिँ म बनाउँदैछु, यो रेडी गराउँदैछु, म पनि पुग्दैछु साथीहरू, ल साथीहरू है त। यहाँ चाहिँ पम्प रहन्छ यता बाबा, यसको साइडमा पम्प नभएको कारणले गर्दा साथीहरू मुखले फुक्नु परेछ, मुख त पाक्छ तर साथीहरू। ल त है साथी, हजुर पनि यस्तै गरेर गराउनु होला। मलाई चाहिँ यही गराउनको लागि, डेकोरेसनको लागि मलाई उयस गरेर उ गरेर बोलाएको अरे क्या भन्ने क्या हजुर।
है साथीहरू हेरिदिनु होला, यता हेरिदिनु होला, यता यता गोबरा हेरिदिनु होला। अनि
सानो रहेछ भाइ,
हेर्नु साथीहरूले यसरी गोबरा बनाउनु पर्छ। यस्तै भन्छ फेरि,
पसिना आइरहेको छ साथीहरू,
यस्तै भन्छ। है साथीहरू यता हेर्नु, म पनि गोबरा फुलाउनु लाग्छु, हेर्नु।
पसिना आएर यहाँ यी पसिना साथीहरू यस्तै चुहाउनु पर्यो र यता उड्ने भयो त बेलुन, त्यही भएर साथीहरू होइन।
सबै साथीहरू हुन्छ फेरि, सबै साथीहरूलाई
अलिक त्यसलाई सानो भयो
ठुलै बनाउने होइन, यस्तै अर्को बनाउने होइन।
नै त्यो एउटै मात्र गर्नु, अरू सानो बेलुन पुग्दैन त। त्यही भएर साथी अब सानोतिनो बर्थडे हुँदैछ मेरो चाहिँ देवरको होइन, कान्छा र सानो दुइटा भाइको सँगै बर्थडे होइन, दुइटै भाइको सँगै बर्थडे भएको कारणले गर्दा अब सानोतिनो परदेशको ठाउँमा यस्तै हो साथी होइन। अब त्यही भएर सानोतिनो गर्नलाई भाउजू डेकोरेसन मस्त बनाइदिनु भन्नुभएको छ। अब धेरै त नै धेरै त बेलुन रहन्छ साथीहरू होइन। बेलुनतिर पनि देखाउँ, बेलुनतिर पनि देखाउँ। यो बेलुन धेरै त रहन्छ होइन साथीहरू, अब थोरै थोरै छ, 25-30वटा पिस छ क्या, त्यसैको म्यानेज गरेर चाहिँ म बनाउँदैछु होइन साथीहरू। ल हेरेर हेरेर। अब ऐसा नहीं करने का।
के खाएगा ना अभी? दिदी
तपाईँहरूलाई पनि कहीँ डेकोरेसन गर्नु पर्यो भने मलाई विस गर्नु होला। मुखै दुखिसक्यो त यहाँ।
भनिहालेँ नि के।
लु त साथीहरू, ब्यालुन चाहिँ बनाउँदै हो। त्यो टेप ननिकाल्नु अरू भयो लास्ट हो नि, छोटकीमै गर्नुपर्छ।
बाँध्नुपर्छ पहिला
हाल्दैन। साथीहरू बनाउँदैछु डेकोरेसन कस्तो हुन्छ।
के कलरको 500 दिदीलाई
घुमार पनि हुन्छ यसमा, थोरै तिनवटा पनि त्यो सानो सानो बेलुन भइदियो झन् बिचमा कति राम्रो लाग्छ। सानो चाहिँ ल्याउनु पर्ने भने
केक ल्याउनु बोलाउनु अझै बनाउनु ल्याएर आउनु।
सानो 10 रुपियाँको त आइहाल्छ, 5 रुपियाँको ल्याएपछि भइजान्छ। सानो सानो हल्लामा तब राम्रो देखिन्छ। त्यो अर्कोलाई हुन्छ नि, त्यो धेरै मोटोवाला बनाउँछ नि, त्यस्तो बनाउनु भनेर मैले आधा बनाएँ, गोबरै पुगेन। मैले 100 पिस ल्याएको पनि पुगेन।
के
मोटोलाई जुम्म बनाएर मोटो यस्तो गरेर लगाउँछ नि त त्यो वाला घरमा के, त्यो बेलुनै पुगेन, त्यो उही पुगेन क्या, गोबरै पुगेन। त्यस्तो बेरे पनि गयो, बानी पनि गयो।
कति लामो खाना हो यिनीहरू सङ्गिना रुममा बनाऊ।
साथीहरू बनाउँदैछु, मेरो चाहिँ यहाँ बनाउँदैछु।
आफ्नो काँचो देखाइछन्।
तल भएन र धेरै होइन,
टिका लगाउने कुर्सी टेबल भइदियो राम्रो।
टेबल छैन। यस्तरी सिक कहिले चाहिन्छ साथीहरूको बर्थडेको बेलामा। साथीहरू मे कस्तो लाग्यो? मेरो चाहिँ स्टार्ट हुँदैछ, गर्दैछु साथीहरू होइन।
फोन आयो, उठाइदेऊ त।
साथीहरू मेरो डेकोरेसन चाहिँ यस्तो भयो साथीहरू है। अनि तपाईँहरूलाई कस्तो लाग्यो त साथी मेरो डेकोरेसन है?
चिनी हाल, चिनी हाल।
अनि हल्का होला। अनि यो मैले बनाएको, मैले आफै एक्लै बनाएको भन्ने क्या, एक्लै बनाएको, मैले चाहिँ बनाएको डेकोरेसन साथी कस्तो लाग्यो साथीहरू होइन? तपाईँहरूलाई कमेन्ट सेक्सनमा गएर भनिदिनु होला साथीहरू है त। साथीहरू यही डेकोरेसनको लागि मलाई विस गरेका रहेछन् यिनीहरूले भन्ने कि। अनि साथीहरू है त बनाएँ मैले, कस्तो लाग्यो के लाग्यो कमेन्ट सेक्सनमा गएर भन्नु होला है त साथीहरू। अरू अगाडि देखाउँदै जान्छु है त साथीहरू, स्किप नगरेर हेरिदिनु होला है त साथी। सो फाइनली साथीहरू मेरो चाहिँ डेकोरेसन बनाएर रेडी भइसक्यो साथीहरू। कस्तो लाग्यो त? अरू टच नगर त बाबा, निक्लिन्छ। कस्तो लाग्यो त साथीहरू? चाहिँ सानो भयो क्या, सानो एउटै पिस मात्रै ल्याउनु भएको रहेछ बाबुले होइन, अनि त्यहाँबाट अलिक सानो भयो।
कति हाल्नु
कस्तो लाग्यो साथीहरू?
चाबी कति हाल्नु भन्नु
अझै बनाउनु पर्ने हो, पङ्खाले हावा उडाएको छ।
होइन।
त साथी, यति नै हो मेरो डेकोरेसन साथीहरू होइन, बर्थडेको तयारी यति नै साथी। कस्तो लाग्यो तपाईँलाई होइन, कस्तो लाग्यो?
क्यामेरा खोल्नु अगाडि।
Happy birthday to you, happy birthday to you. पर्यो बाफ्रे, दाइ भयो। एक्चुली साथीहरू अब ह्याप्पी बर्थडे पनि त्यो बाबुको मनाइयो होइन, अनि खाइयो पियो। अनि साथीहरू होइन, हजुरलाई त्यो भिडियो चाहिँ लङ भिडियो चाहिँ गराउन सकिएन साथीहरू होइन, त्यहाँ भिड भएको कारणले गर्दाखेरि मान्छे धेरै आउनु भएको रहेछ होइन, त्यसैले त्यति सुट गर्न पाइएन। अनि त्यही पनि हामी चाहिँ त्यहाँ खाए पिएर अनि पछि एकदम लेट भइसकेको थियो कि साथी होइन, त्यहाँ बस्दाखेरि अब मान्छे आवत जावत त्यस्तै थियो। अनि अब यहाँको रुम त्यस्तै हुन्छ साथी, हजुरहरूलाई थाहै छ सानो रुममा कति एडजस्ट कसरी एडजस्ट गर्नुपर्छ होइन। अनि त्यसैले साथीहरू अनि 11-12 बजिसकेको थियो होइन, त्यसपछि 11-12 बजिसकेको थियो रातिको, त्यसपछि अब ढिलो भइसकेको थियो। राति राति अब त्यही त यहाँ खाना मिल्छ सब मिल्छ, तर सुत्ने चाहिँ मिल्दैन साथीहरू। यहाँ चाहिँ मुम्बईको जग्गामा अलिकति गाह्रो छ साथीहरू होइन, त्यसैले हामी चाहिँ 12 बजेतिर यहाँ पुगेको थियौँ आफ्नो रुममा। अनि हजुरलाई राति अब आइयो, अब पानी सानी भरियो होइन, पानी सानी भरियो अनि बिस्तारो लगाएर चाहिँ निद साह्रै लागेको थियो। अनि सुतेर अनि अहिले चाहिँ बिहान हजुरसँग यो भिडियो सुट गरेर आएको छु साथीहरू। अब तपाईँलाई कस्तो लाग्छ के लाग्छ प्लिज साथीहरू हेरेर कमेन्ट गर्नु होला साथीहरू होइन। अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै छुट्टिन चाहन्छु साथीहरू। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ अवश्य गरिदिनु होला साथीहरू है त। साथीहरू मेरो भिडियोलाई माया गरिदिनु होला साथीहरू। यति भन्दै यो भिडियो यहीँ नै स्किप गरौँ होला साथीहरू है त।